र दुर्गा प्रसाईको कार्यक्रमलाई बिथोल्न पो गरिएको हो कि भनेर चर्चा र परिचर्चा बहस भइरहेको बिचमा तपाईँले चाहिँ के देख्नुहुन्छ?
प्रचण्ड प्रधानमन्त्री रहेको बेला गत वर्ष मंसिर 7 कै कुरा हो।
हजुर।
त्यो बेला दुर्गा प्रसाईले प्रदर्शनको कार्यक्रम राखेका थिए अनि नेकपा एमाले पनि त्यही दिन युवा सङ्घको अगुवाईमा कार्यक्रम राखेका थियो। तपाईँलाई जानकारी हुनुपर्छ यो।
निश्चय पनि यही बल्खुमा ठुलो भीषण एक किसिमको चाहिँ
अनि दुर्गा प्रसाईको आन्दोलनलाई पछाडि धकेल्नको लागि नेकपा एमालेको तर्फबाट युवा सङ्घले आयोजना गरेको त्यो कार्यक्रम थियो। त्योभन्दा अगाडि दुर्गा प्रसाईलाई जहाँ भेट्यो त्यहीँ आक्रमण गर्ने गतिविधि पनि नेकपा एमालेका युवाहरूबाट गतिविधि भइराखेको थियो। बल्खु केन्द्रित निषेध गरेर केन्द्रमा निषेध गरियो, दुर्गा प्रसाईलाई बल्खु तोकियो, नेकपा एमालेका युवा सङ्घलाई एयरपोर्टतिरको तिनकुने तोकियो।
तीन कुने
तपाईँ हामीले देख्या हो बल्खुमा जनसङ्ख्या कति थियो, बल्खुमा जनसङ्ख्या कति थियो, तिनकुनेमा कति थियो?
एउटा ठुलो मास चाहिँ बल्खुमा थियो, एउटा सानो झुन्ड तिनकुनेमा थियो।
20औं गुणा बढी बल्खुमा थियो। त्यही अवस्था नहोस् नेकपा एमालेको। अहिले हुन त सत्तामा छ एमाले, सत्तामा भएको बेलामा सत्ताको बजेट, सत्ताको ढुकुटी रित्याएर देशका विभिन्न भागबाट बस ट्रकमा जनतालाई भेडा बाख्रा ओसारे चाहिँ गरेर ओसारेर राजधानीमा हुल्न सक्छ, हुल्दै आएको पनि हो। त्यो गतिविधि गरेर पनि जनमत धेरै उपस्थित भएको देखाउला, तर त्यो दिगो हुनेवाला छैन। उसले आफै आत्मसमीक्षा गर्ने कुरा हुन्छ त्यति बेला। इमान्दारिताका साथ काठमाडौँ केन्द्रित आन्दोलन लौ त नओसारेर कति आउँदा रहेछन् त्यो देखाउस् त नेकपा एमाले।
अहिलेको यो अब
लज्जाजनक उपस्थिति हुन्छ हेर्नुहोस्,
भनेको दुर्गा प्रसाईलाई लक्षित गरेर एमाले जुन कार्यक्रम 7 गतेको घोषणा गरेको छ 1 लाख मान्छे उतार्ने, त्यसको ब्याकफायर भनेको एमालेलाई नै हुन्छ, घाटा एमालेलाई नै हुन्छ।
एमालेलाई हुन्छ निश्चित रूपमा। यो गर्नै नहुने काम गरे नि त यो त। सरकारमा बस्ने सडक प्रदर्शनका कार्यक्रम राख्ने, सरकारमा बस्नेले त जनहितकारी कार्यक्रम ल्याउनु पर्यो, देशको राष्ट्रिय स्वाधीनताको सवालमा गम्भीर बनेर बोल्नु पर्यो, काम गर्नु पर्यो, जनताको मन जित्नु पर्यो। त्यसै जनता समर्थनमा आइहाल्छ नि त।
जनतालाई डेलिभरी दिनु पर्यो सरकारले।
प्रदर्शनमा जानुपर्छ र तपाईँको छिमेकी देश भारतको दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालले के के गरेर लोकप्रियता हासिल गरेको छ भन्नुहोस् त। मान्छे ओसार्न पर्छ र प्रदर्शन गर्न पर्छ र अरविन्द केजरीवालले चुनाव हार्ला कसैले कल्पना गर्न सक्छ? सकिँदैन।
किनभने निःशुल्क बिजुली, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य,
हरेक चिज निःशुल्क गरिदिन्छ, पानी निःशुल्क छ, बसहरूमा निःशुल्क छ, सिटी बसमा।
निःशुल्क पानी।
त्यो गतिविधि यहाँ गर त। आहा, केपी ओली, हामी आफै प्रशंसामा उत्रिन थाल्छौँ केपी ओली नेतृत्वको सरकारको जय जयकार।
र अहिले पछिल्लो समय सबैभन्दा केपी ओली सरकारको लागि र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने केपी ओलीको लागि सबैभन्दा टाउको दुखाइको पात्र बनेका दुर्गा प्रसाई र रवि लामिछाने, यी दुवैजनालाई सिद्ध्याउनुपर्छ।
किन त्यति मात्रै होइन? अनि कुलमान घिसिङ देख्नु भएको छैन टाउको दुखाइको पात्र, अनि बालेन देख्नु भएको छैन टाउको दुखाइको पात्र, सबै छन् त
अनि अर्को पात्र कुलमान घिसिङ। हेर्ने हो भने पेरिफेरीमा काङ्ग्रेस बाहेक सबै टाउको दुखाइको पात्र नै छन्।
एकदम। काङ्ग्रेस मात्रै होइन, सारा सब बिचौलियाहरू नेकपा एमालेका हितैषी। नेकपा एमालेबाटै बिचौलियाहरूको हित हुन्छ, नेकपा एमालेबाटै भ्रष्टाचारीहरूको संरक्षण हुन्छ, नेकपा एमालेबाटै लुटेराहरूको संरक्षण हुन्छ। उदाहरणको लागि तपाईँको मिनबहादुर गुरुङ देखिहाल्नुभयो, भाटभटेनी कम्पनी किन दिए तिनले 1 अरबको जग्गा एमालेलाई? के को लागि? देऊन् न त, अब माओवादीलाई पनि देऊन्, अरू सबै विप्लव नेतृत्वको नेकपालाई पनि देऊन्, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई पनि देऊन्, सबै पार्टीलाई देऊन् न त मिनबहादुर गुरुङले। त्यत्र दानी
त्यत्रो उदार मान्छेले।
उदार मान्छेले होइन भने अहिले नेकपा एमाले अहिले सत्तामा ट्याक्क पुगेको बेलामा यो राज्य कोषमा उनले सर्वोच्च अदालतको फैसला अनुसार 1 अर्ब 53 करोड रुपियाँ त राजस्वमा दाखिला गर्नुपर्ने छ अदालतको फैसला अनुसार, त्यो तिर्नु छैन। अझ भएन भने तपाईँ सार्वजनिक जग्गा ओगटेर भाटभटेनी कम्प्लेक्स बनाएका रहेछन्, पर्खाल लगाएर रहेछन्, देख्नुभयो बालेनको डोजरले भत्काइदियो। थाहा पाउनु नि तपाईँले यो कुरो कलङ्कीमा।
निश्चय पनि, निश्चय पनि।
अब त त्यत्रो दान गर्न सक्ने हैसियत भएको मान्छेले सार्वजनिक जग्गा ओगटेर किन फेरि त्यो कम्प्लेक्स तयार गर्नु
भनेपछि अन्त त बालेनको डोजर पनि मिनबहादुरको पर्खाल भत्काउन पुगेको देखियो।
देखियो।
यो दुर्गा प्रसाईप्रति किन यत्रो इगो राखेको छ नेकपा एमाले? वर्षेनी कार्यक्रम उसैले कार्यक्रम एरेन्ज गरेको समयमा एमाले पनि कार्यक्रम गर्ने गरेको छ। अहिले त सत्तामा भएको बेलामा फेरि के शक्ति प्रदर्शन गर्न खोजेको एमाले, यसले के सन्देश दिन्छ भन्नुहोस् त?
होइन, त्यो त मैले बार बार बोलिहालेँ नि, दुर्गा प्रसाईको विरुद्धमा यस्ता खालका प्रदर्शनहरू गर्नुभन्दा दुर्गा प्रसाईले उठाउँदै आएको एजेन्डा के हो?
हजुर,
सहकारीका निक्षेपकर्ताहरूको निक्षेप रकम फिर्ता गर,
फिर्ता गर।
लघुवित्त र तपाईँको मिटर ब्याजीहरूबाट लुटिएका जनताको रक्षा गर, ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चर्को ब्याजमा थिचिएका मिचिएका जनताहरूलाई न्यूनतम 20 लाखसम्मको कर्जा मिना गर। यही त हो दुर्गा प्रसाईले उठाएको नारा।
नितान्त आर्थिक एजेन्डा प्राय देखिन्छ उनको।
यसलाई सम्बोधन गर्नतिर जाने, यसलाई सम्बोधन गर्नको निम्ति एनसेलबाट उठाउनु पर्ने अरबौं रकम छ, त्यो रकम उठाउने आक्रामक कारबाही त सुरु गरेको थियो, यो हामीले देखेका कुरा हो। चाहे बाँसबारी छाला जुत्ता कम्पनीको कुरा गर्नुहोस्, चाहे नेपाल स्काउटको जग्गाको कुरा गर्नुहोस्, चाहे नेपाल बाल सङ्गठनको जग्गाको कुरा गर्नुहोस्, चाहे ललिता निवास जग्गाको कुरा गर्नुहोस्, त्यसपछि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गर्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरणको कुरा गर्नुहोस्, त्यो कैलालीको तपाईँको टिकापुरको जग्गा प्रकरणको कुरा गर्नुहोस्, यी हरेक घटनाक्रमहरू कारबाहीको दायरामा आइरहेथे, एकपछि अर्को गर्दै फाइल खुलिरहेथे। हुँदा हुँदा कान्तिपुरका प्रकाशक कैलाश सिरोहियाको नागरिकता प्रकरण पनि छानबिनको दायरामा आइसकेका थियो। यी सबै गतिविधिहरू हुँदा हुँदै यी सबै मिलेर विनोद चौधरी, बाँसबारी छाला जुत्ता कम्पनीका मालिक, तिनै विनोद चौधरीको होटेल भिवान्ता, उनकै होटेलबाट पहिलो बैठक सुरु भयो नयाँ समीकरण बनाउनको निम्ति। हो, उजागर भइसकेका विषय हो नि त यो त।
निश्चय पनि।
त्यसपछि तपाईँको अन्तिम दस्तखत कहाँ भयो? अन्नपूर्ण पोस्टका प्रकाशक रामेश्वर थापाको निवासमा।
रामेश्वर थापाको घरमा निवासमा।
उनी पनि यस्तै मामलामा जोडिएका छन् भन्ने कुरा त अझ जीबी राईको समेत सहकारीको लगानी भए रहेछ भन्ने कुरा पछि आएर त्यही प्रतिवेदनले लेखेको छ, संसदीय छानबिन समितिको प्रतिवेदनले। उनी पनि जोडिएका छन् भनेपछि त्यसपछि जब नयाँ समीकरण बन्यो, नयाँ समीकरण बनिसकेपछि नेपाल स्काउटको जग्गा हिनामिनामा जोडिएका दीपक खड्का ऊर्जा मन्त्री, अनि नेपाल बाल सङ्गठनको जग्गा हिनामिना काण्डमा जोडिएका प्रकाशमान सिंह कुन्नी के मन्त्री, भौतिक योजना मन्त्री हो क्यारे, सहरी विकास तथा भौतिक।
सहरी विकास मन्त्री, उपप्रधान सहित सहरी विकास मन्त्री।
अनि त्यसपछि तपाईँको भुटानी शरणार्थी प्रकरण र कैलाली टिकापुरको जग्गा प्रकरणमा लगभग चर्चाकै शिखरमा पुगे कि र सिआइबीले तान्न तान्न
सिआइबी तैलासम्मै पुगेको भन्ने पनि।
लगभग दैलासँग पुगेको भन्ने पनि चर्चा थियो। आरजु राणा, यी सबै मन्त्रीमा सुशोभित छन्। यस्ता कारवाहीको दायरामा आइसकेका, सिआइबी ढोकैमा पुगिसकेका, सिआइबीले पुर्जी काटिसकेका, तपाईँको प्रकाशमान सिंहको दिदी हुन् कि बहिनी हुन् रिता सिंह वैद्य, उनलाई त पुर्जी नै काटिसकेका थियो नि त सिआइबीले, खै त अहिलेसम्म बयान गराइएको छैन। त त्यसले गर्दा यी सरकारको समीकरण नै भ्रष्टाचारीहरूले बनाए। भ्रष्टाचारमा लगभग आरोपित व्यक्तिहरूलाई नै मन्त्री परिषदमा समेटेर एकछिन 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 एकछिन
त्यसो भए यो चाहिँ काङ्ग्रेस एमालेको सरकारको समीकरण मात्रै नभएर भ्रष्टाचारीहरूको समीकरण पनि हो यो।
प्रश्न छ त कुरो, म आउँदैछु त त्यहीँनिर। तपाईँ सबै भ्रष्टाचारीहरूलाई समेटेर यो समीकरण बन्यो, केही भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री परिषद बन्यो। त्यो मन्त्री परिषदको नेतृत्व केपी ओलीले गर्नुभयो। मन्त्री परिषदको नेतृत्व गर्दै गर्दा संविधानको धारा कति 76 को 2 बमोजिम उहाँ प्रधानमन्त्री बन्नुभयो। 76 को 2 कतिपटक अभ्यास गर्ने हो? मैले यो धेरै पटक प्रश्न उठाइसकेको छु। संविधानको धारा 76 को उपधारा 2 को अभ्यास कतिपटक?
यस आधारमा मैले भनिरहेको छु कि केपी ओलीजी असंवैधानिक तरिकाले प्रधानमन्त्री बन्नुभयो, तथापि सर्वोच्च अदालतको पूर्ण इजलासले, संवैधानिक इजलासले उहाँलाई वैध ठहर गरिदिएको छ, उहाँको नियुक्तिलाई अनुमोदन गरिदिएको छ, संसदको 2/3 बहुमतले अनुमोदन गरिदिएको छ। त्यसकारण केपी ओलीजीलाई हामीले अवैधानिक असंवैधानिक भने पनि त्यसो कुनै अर्थ त छैन, मान्नै पर्यो हामीले पनि। अदालतको संवैधानिक इजलासले मानिदिएपछि संविधानको व्याख्या गर्ने अन्तिम निकाय त त्यही हो, त्यसले गरिदिएपछि मान्नै पर्यो। तर कतिपटक त्यो उपधारा 2 को प्र्याक्टिस गर्ने त्यो निर्णय सर्वोच्च अदालतको फैसलामा आउन बाँकी नै छ, आइपुगेको छैन। कतिपटक गर्ने, एक पटक, दुई पटक, तीन पटक, चार पटक, कि जति पटक गरे पनि हुन्छ भनेर आउनु पर्यो नि त।
दुई पटक तीन पटक।
होइन भने असंवैधानिक तरिकाले नियुक्ति भएको भन्ने कुरो त्यो संविधानको व्याख्या पूर्ण रूपमा बाहिर नआउँदासम्म मेरो दाबी त त्यही नै छ, असंवैधानिक नियुक्ति हो यो। भ्रष्टाचारीहरूलाई समेटेर भ्रष्टहरूलाई पुरस्कृत गरेर मन्त्री बनाउने, आफू संविधानलाई मिचेर प्रधानमन्त्री बन्ने, यो काम गर्नुभएको छ उहाँले।
हो, प्रकारान्तरले अहिले प्रचण्डजी मलाई बडो जोस आइरहेछ भनिरहनुहुन्छ कार्यक्रमहरूमा, देश दौडा पनि गरेको देखिन्छ। म पूर्व माओवादीहरूलाई पनि एकीकृत गर्छु र एउटा ठुलो जम्बो पार्टी बनाउँछु, म त सुध्रिएँ पनि भन्नुहुन्छ। के देख्नुहुन्छ प्रचण्डको राजनीति धुलिसात भयो, मटियामेट भयो भन्ने बाहिर बहस चलिरहेको बेला प्रचण्ड होइन म त 64 सालको माओवादी पो बनाउँछु भन्दै हिँडिरहनु भएको छ।
होइन, राम्रो कुरा हो, प्रचण्डजीले त्यही प्रतिबद्धता व्यक्त गर्नुहोस्, जे बोलिराख्नु भएको छ साध्यै राम्रो हो। केपी ओलीजीले त्यही प्रतिबद्धता व्यक्त गर्नुहोस्। आफूले आफ्नो राजनीतिक व्यक्तित्व कसरी उठ्यो, कहाँबाट राजनीतिको सुरुवात भएको, त्यो राजनीतिक सुरुवात गर्ने बेलाको इमान्दारिता अहिले छ कि छैन आफूमा, त्यहाँ जानु पर्यो नि त। यही खालको व्यथिति विकृति विसङ्गति त पञ्चशासकहरूले पनि गरेका थिएनन्। यो खालको ज्यादती त पञ्चशासकहरूबाट भयो भनेर हामीले पनि भनेनौँ। हामी त पञ्चायतकालका सक्रिय राजनीतिकर्मी हौँ। हामीलाई पटक पटक गिरफ्तार गरेर हिरासतमा पनि राखियो, जेलमा पनि हालियो, हतकडी पनि लगाइयो, नेल पनि लगाइयो, हरेक किसिमको सजाय भोगेका त हामी पनि हौँ नि। हाम्रो पनि इतिहास त क्रान्तिकारी इतिहासै छ त। त्यो क्रान्तिकारिता किन प्रदर्शन गरियो त्यो बेला भनेपछि त्यो बेलाको विकृति, विसङ्गति र व्यथितिको विरुद्धमा क्रान्तिकारिता प्रदर्शित गरियो। अभिव्यक्ति स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन, बोल्ने स्वतन्त्रता मैले भनिहालेँ, अभिव्यक्ति एउटै, प्रेस स्वतन्त्रता थिएन। एउटा शब्द लेख्न अलिकति मिस्टेक भयो भने राजकाज अपराध मुद्दा लाग्थ्यो। अब ती गतिविधिहरूको विरुद्धमा किन आन्दोलित भइयो त? आन्दोलित भएर त्यो आन्दोलनबाट आएको जो परिणाम हो, जो परिवर्तन हो, त्यो परिवर्तनलाई उतैतिर फर्काएर प्रतिगमनकारी क्रियाकलापहरू अहिले कसले गरिरहेछ? केपी ओलीले गर्नुभएको छैन। रवि लामिछानेको गिरफ्तारी त्यही हो कि त देखाउनु पर्यो रवि लामिछानेको गल्ती यो हो, रवि लामिछानेले यो अपराध गरेछ, किट्नु पर्यो, देखाउनु पर्यो, पारदर्शी हुनु पर्यो, गुप्त ढङ्गले अनुसन्धान गरिएको छ।
निश्चय।
के हो त्यो उसले गरेको अपराध? अपराध त पारदर्शी हुनु। कुनै पनि सांसदको विरुद्धमा, कुनै पनि पार्टीको सभापतिको विरुद्धमा मुद्दा चलाइन्छ भने पारदर्शी ढङ्गले चलाइनु पर्यो। एकातिर सहकारीमा अपचलन गरेका छैन भनेर प्रतिवेदनमा लेख्ने, अर्कोतिर त्यही अभियोगमा पक्राउ गर्ने। अनि पक्राउ कसरी गरिएको छ फेरि हेर्नुहोस् न तपाईँ, पक्राउ गर्ने तौर तरिका सहकारी ठगी भनिएको छ, सङ्गठित अपराधमा मुद्दा आकर्षित गरिएको छ। सहकारी ठगीमा तपाईँले कति दिनसम्म हिरासतमा राख्न पाउने? सङ्गठित अपराध भनेको के हो? कसले लगाएको यो मुद्दा? प्रधानमन्त्री केपी ओलीले लगाएको होइन यो मुद्दा, सङ्गठित अपराधको मुद्दा। के हो सङ्गठित अपराध भने? सङ्गठित अपराध गर्नको निम्ति 3 वा त्योभन्दा बढी व्यक्तिहरू सम्मिलित भएर सङ्गठन बनाइन्छ पहिले। त्यो सङ्गठन के को लागि गरिन्छ? अपराध कर्म गर्नको लागि। रवि लामिछानेले कुन सङ्गठन गरे?
अपराध कर्म गर्नको लागि? अनि के कारणले उनलाई सङ्गठित अपराधको अभियोग क्लियर हुनु पर्यो नि त। एउटा रवि लामिछानेलाई पक्राउ गरेर, रवि लामिछानेलाई जेलमा कोचेर सहकारीका निक्षेपकर्ताहरू जसको 88 अर्ब रुपियाँ अहिले 40वटा सहकारीमा मात्रै म केन्द्रित भएँ, नत्र त 2 खर्बको कुरा आइरहेछ नि त। 2 खर्ब सहकारीका बचतकर्ताहरूको रकम हिनामिना भएको छ। त्यो रकम कसले दिने? रवि लामिछानेले। रवि लामिछानेबाट सोधभर्ना गर्ने ठाउँ छ, कानुनी आधार छ। सहकारी ठगी होइन रवि लामिछाने, ठगी गरेको छैन रवि लामिछानेले। फेरि त्यही सहकारी ठगीबाट जोडिएको सङ्गठित अपराध। केपी ओली नेतृत्वको सरकार देशमा रहेको बेला यस्तो खालको अन्यायपूर्ण गिरफ्तारी पनि हुन हुन्छ। अनि रवि लामिछाने अदालतको परिसरभित्र गएर चिच्याउँदैन, कराउँदैन, जो पनि कराउँछ।
यो प्रधानमन्त्रीको चीन भ्रमणको विषय पनि तातिरहेको छ। यो पटक अब अहिले पछाडिको एउटा संस्कार र रीति भनिन्थ्यो, शपथ ग्रहण गरेपछि भारत दौडिने, यो पटक चाइना जाने रे। अब यो चाइना जानेको विषयलाई लिएर प्रतिपक्षी दलको नेताले एउटा भारतीय पत्रिकालाई अन्तर्वार्ता दिँदै केपी ओलीले अब चिनिया कार्ड खेल्न थालेको भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएछ। यो समग्र घटनाक्रमलाई कसरी लिने?
होइन, चीन विरुद्ध भारतको कार्ड खेल्न भएन, भारत विरुद्ध चीनको कार्ड खेल्न भएन।
हजुर।
प्रचण्डले बोले यही हो जहाँसम्म लाग्छ। अब प्रचारमा कस्तो आइदिन्छ भन्नुहुन्छ भने एउटा शब्दलाई मात्र चटक्क टिपिन्छ, त्यसैलाई प्रचारमा लगिन्छ। प्रचण्डले भन्न खोजेको कुरा त्यही हो। मिडियामा अब बोलेको सम्पूर्ण कुरा नआएको पनि हुनसक्छ।
र स्वाधीनताको खिलाफमा गएर, स्वतन्त्रताको खिलाफमा गएर, मुलुकको अस्मिताको खिलाफमा गएर प्रचण्डले चाहिँ चिनिया कार्ड भनेर आरोप लगाउन हो, केपी ओली मन नपर्न सक्छ कुनै पात्रलाई, तर देशको प्रतिनिधित्व गरेर चीन भ्रमण जाने, एउटा स्वतन्त्र देशको प्रधानमन्त्री अर्को स्वतन्त्र सोभरेन देशमा जाने विषयलाई लिएर प्रचण्डले यो अभिव्यक्ति दिनु सरासर गलत हो भनेर भनिरहेका छन् मान्छे।
अब आरोप त्यो लागेको छ, आरोप त्यो लागेको छ। अनि त्यो आरोप त हामीले पटक पटक लगायौँ नि। गेरु वस्त्र लगाएर खरानी किन घस्नुभयो भनेर त भनेकै छौँ हामीले। नेपाली जनता र नेपाल देशको हितको निम्ति बोल्नुहोस् न, भारतमा गएर बोल्नुहोस् न, पहिले बोल्न किन सक्नुहुन्न? केपी ओली नेतृत्वको सरकार ढालेर दोस्रो पटक जो प्रधानमन्त्री भएको थिए केपी ओली, त्यो सरकार ढालेर नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गर्दै गर्दा प्रचण्ड र शेरबहादुर देउवाले भन्ने गर्नुभएको थियो, कम्फर्टेबल सरकार बनाउनको लागि हाम्रो यो गठबन्धन हो भनेर भन्नुभएको थियो। उहाँलाई भारत परस्तताको आरोप लागेको थियो त्यति बेला। त्यसलाई के भन्ने त? त्यसले गर्दा कोही पनि मैले छोटकरीमा तपाईँलाई परिणाम दिन खोजेको के भने चीनको विरुद्धमा भारतसँग निकट हुन भएन अनि भारतको विरुद्धमा चीनसँग निकट हुन भएन, यो पक्ष हो।
कृपया कृपया कृपया।
मलाई एउटा सम्झना के छ भने म पनि गएको हुँ चीनमा, लगभग 14वटा मिटिङ मैले एटेन्ड गरेको छु चीनमा, चीन भ्रमणमा रहेको बेला। त्यो 14वटै मिटिङमा मैले लिपुलेक लिम्पियाधुराको सन्दर्भ जो भारत र चीनको बिचमा जो सम्झौता भएको थियो, त्रिदेशीय सीमा हो त्यो। त्रिदेशीय सीमालाई दुई देशको बिचमा मात्र सम्झौता गरेर त्यहाँ बाटो खोल्ने भन्ने समझदारी किन बनाउनु भयो तपाईँहरूले भनेर मैले प्रत्येक 14वटै बैठकमा, त्यो बेला कान्तिपुरका सम्पादक हुनुहुन्थ्यो सुधीर शर्मा, उहाँ पनि जानुभएको थियो, उहाँ पनि हुनुहुन्छ त्यो मिटिङमा। त्यसपछि काठमाडौँ पोस्टका सम्पादक हुनुहुन्थ्यो अखिलेश शर्मा, उहाँ पनि हुनुहुन्थ्यो, र अरू पत्रकारहरू हुनुहुन्थ्यो, ल के दुई चारजना चिकित्सकहरू हुनुहुन्थ्यो। 14 जनाको टिम थियो हाम्रो। 14 दिनसम्म मिटिङ भए। हाम्रा प्रत्येक मिटिङमा मैले बोलेको छु, यो कुरो सोधेको छु। तर चिनियाहरूको जो हाम्रो बैठकमा उपस्थित हुने लेभलका जो चिनियाहरू हुन् उनीहरूले यो टप लेभलको कुरा हो, हामीले भन्न मिल्दैन भनेर उनीहरूको रेडिमेड जवाफ हुन्थ्यो उनीहरूको।
यसमा जवाब दिन सक्दैनौँ भने।
किनभने अब दुई देशको सीमा सम्बन्धका कुरा हुन्थे नि। अब तल्लो तहका कर्मचारीहरूले त्यहाँ अथवा एउटा कुनै सेक्टरको जिम्मेवारी लिएर आएका चिनिया पदाधिकारीहरूले बोल्ने कुरा, उपमन्त्रीसम्मको लेभलका मान्छे थिए त्यहाँ, अथवा पार्टीका पनि उपमहासचिवसम्मका मान्छे पनि आइपुगेका थिए। तथापि उनीहरूले पनि माथिल्लो लेभलको कुरा हो यो, दुई देशको सम्बन्धको कुरा भयो नि त यो। त्यसकारण नेपालको तर्फबाट त्यति बेला सुशील कोइरालाले सरकारको नेतृत्व गरिरहनु भएको थियो। सुशील कोइरालाले सरकारको नेतृत्व गरिरहेको बेलामा सुशील कोइरालालाई चिनिया पक्षले नेपालमा भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाहरू हामी निर्माण गरिदिन्छौँ भनेर हामीले प्रस्ताव पठाएका छौँ, तर नेपाल सरकारतर्फबाट कुनै रेस्पोन्स आएको छैन भन्ने जवाफ आएको थियो त्यति बेला। त यी गतिविधिहरूले के देखाइरहेछन् भने चीनले, रुसले, रुसको पनि त छ नि तपाईँको अघिल्लो पटकका तपाईँको के अरे राष्ट्रिय सभाका अध्यक्ष रुस भ्रमण जानुभएको थियो, त्यो टोलीमा वामदेव गौतम पनि जानुभएको थियो। रुस भ्रमणमा गएको बेलामा 14वटा प्रोजेक्टहरूमा रुसले सहयोग गर्ने भनेर प्रस्ताव राख्यो उहाँहरूसँग। उहाँहरू फर्केर आएर नेपाल आउनुभयो, नेपालमा पनि सरकारलाई नै प्रस्ताव पठायो त्यो बेला रुसले। त्यो प्रस्ताव किन स्वीकार गर्न सकेन? चीनले पठाएको भौतिक संरचना निर्माण गरिदिन्छु भने प्रस्ताव किन स्वीकार गर्न सकेन नेपाल सरकारले? अलि अगाडि पञ्चायतकालको सम्झना गराउँछु तपाईँलाई। कोलपुर बनबासा सडक खण्ड निर्माण गर्ने कुरा चिनिया ठेकदार कम्पनीले ठेक्का पायो, तर भारतले किन रोक्यो त्यो बेला? भारतले दिएन नि त। चिनिया कम्पनीले पाइसकेको ठेक्कामा पनि काम गर्न दिएन। पञ्चायतकालको कुरा, सक्रिय राजतन्त्रकालको कुरा हो यो, पाएन। त्यसले गर्दा चीनसँग नजिक हुँदाखेरि भारतले आपत्ति जनाइराखेका हुन्छ, भारतसँग नजिक हुँदाखेरि चीनले आपत्ति जनाइराखेका हुन्छ। त्यसले गर्दा हाम्रो देश यस्तो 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 भूपरिवेष्टित अवस्थामा छ।
जस्तो भीमकान्त सर, अब अहिले हेर्ने हो भने दुईवटा महाशक्ति, इकोनोमिक महाशक्ति बनिरहेका
सन्तुलन मिलाएर अगाडि बढ्नु पर्यो।
भारत चाहिँ तेस्रो बन्ने दौरानमा त कुदिरहेको देश, चाइना चाहिँ दोस्रो, अहिले
चाइना दोस्रो किन पहिलो भन्ने दौडमा
अब पहिलो बन्ने दौडमा अहिले लेटेस्टमा दोस्रो भइरहेको अहिले प्रेजेन्टमा। यी दुईवटा देशहरूले आफूहरूले व्यक्तिगत रूपमा कारोबार चाहिँ खुलेआम गर्छन्, नेपालको सवालमा चाहिँ यिनीहरूले किन यस्तो दबाब दिन्छन्,
नेपाल,
विशेष गरी भारतले भनौँ।
मैले टुङ्ग्याउँदै थिएँ तपाईँको, नेपालको एउटा सामरिक महत्त्वको देश छ यो देश। अहिले चीनसँग सीमा जोडिएको छ, भारतसँग खुला सिमाना छ। त्यसले गर्दा यो देशबाट दुवै देशले चाहना के गर्छन् भनेपछि चीनको विरुद्धमा पनि केही गतिविधि नहोस् नेपालबाट, भारतको विरुद्धमा पनि केही गतिविधि नहोस् नेपालबाट। यी दुवै देशको सबैभन्दा ठुलो स्वार्थ भनेकै यति हो, यो बाहेक अरू केही छैन। यी दुवै देशका यति दुईटा दुवै देशका समान स्वार्थ हुन्। यी दुवै देशका समान स्वार्थलाई नेपालका शासकहरूले, नेपाली जनताले मध्यनजर गरेर नेपालको हित केमा छ, नेपालको हितको निम्ति चीनसँग पनि पौठे जोरी खेल्ने, भारतसँग पनि पौठे जोरी खेल्ने हो सबभन्दा गर्न पर्ने कुरो। अहिले भारतले सिमाना ठाउँ ठाउँमा सिमाना अतिक्रमण गरेको छ, त्यो सिमाना फिर्ता लिनतर्फ छैन। कतैबाट बोल्या सुन्नुहुन्छ हाम्रा शासकहरू?
अहिले अब प्रधानमन्त्रीले लिपुले कालापानी लिम्पियाधुराको पनि कुरा गर्न छोड्नुभयो अहिले।
त्यही त म भन्दैछु, कोही केपी ओली चुइक्क बोल्नुहुन्न। उहाँलाई खालि भ्रमण अमेरिकामा भेट भएकै त थियो के र?
बडो राष्ट्रियताको कुरा गर्ने
नरेन्द्र मोदीसँग अमेरिकामा भेट भएको बेला उहाँले त्यही बोलिदिया भए हुन्थ्यो नि त, कालापानीबाट तपाईँहरूले आफ्नो सैनिक क्याम्प कहिले हटाउने, यति बोलिदिएको भएपछि भारतले नाथिएर केपी ओलीलाई बोलाउँथ्यो त्यहाँ। ओहो, केपी ओली यस्तो अमेरिकामा संयुक्त राष्ट्रको महासभामा सहभागी हुन आए बेलामा यसरी बोल्यो, यो त डरलाग्दो तरिकाले प्रस्तुत हुन थाल्यो। अहिले महासभामा त्यो अझ अति कम विकसित राष्ट्रहरूको सदस्य के अध्यक्ष राष्ट्र हो नि त नेपाल, त्यो अध्यक्ष राष्ट्रको हैसियतबाट केपी ओलीले सम्बोधन गर्नुभएको थियो त्यहाँ। त्यो सम्बोधन गर्ने बेलामा यही कुरो मैले जो अघि भने, कालापानी, नेपाली भूमि कालापानीबाट भारतले सैनिक क्याम्प लामो समयदेखि राखिरहेछ, त्यो सैनिक क्याम्प हामी फिर्ता गराउन चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घले पहल कदमी लिनु पर्यो भनेर भनिदिया भए नरेन्द्र मोदीले केपी ओलीलाई तत्कालै निम्तो दिन्थे भारतमा। र दब्बु मानसिकताका साथ अगाडि हुन्छन्, लम्पसार पर्छन् नेताहरू, अनि किन टेर पुच्छर लाउँछन्?
72 सालको केपी ओली, नाकाबन्दीसँग जुतेको केपी ओली, त्यति बेलाको केपी ओलीको चर्चा भनेको कुन लेभलमा थियो, कुन हाइटमा थियो, र लगत्तै
हो त, हो त, हो त। खिरलिप्पै नेपाली जनता केपी ओलीलाई राजनेता मान्न तयार भएको थियो त्यति बेला।
2074 साल पछाडिको केपी ओली पनि लिपुलेको लिम्पियाधुराको नक्सा सार्वजनिक गर्दाको बखतको केपी ओली पनि
संसदबाट पारित गर्दा भन्नुहोस् न,
अब अहिलेको केपी ओली चाहिँ आकाश र जमिनको फरक लाग्छ यसो हेर्दाखेरि।
जहाँ निस्क्यो त्यहीँ मुर्दाबादको नारा छ, जहाँ निस्क्यो त्यहीँ चोर भन्न थालेका छन्, देश छोड भन्न थालेका छन्। यस्तो गतिविधिबाट पनि अलिक ल यति तपाईँ भन्नुहोस् न, म फेरि दोहोऱ्याउँछु तपाईँलाई, मलाई तपाईँसँग गफ गर्दाखेरि रमाइलो लाग्यो।
कृपया
संयुक्त राष्ट्रसङ्घको महासभामा अति कम विकसित राष्ट्रहरूको अध्यक्ष राष्ट्रको हैसियतबाट
नेतृत्व गरेर गएको नेपाल।
त्यहाँ बोल्ने बेलामा केपी ओलीले अथवा प्रचण्डले पनि त सहभागिता जनाउनु भएको हो नि, त्यहाँ बोल्ने बेलामा नेपाली भूमि कालापानीमा भारतले लामो समयदेखि सैनिक क्याम्प राखिरहेछ, लिपुलेख लिम्पियाधुरा पनि आफ्नो सिमानामा गाभिरहेछ। अब नरेन्द्र मोदीले त गएर त्यहाँ ताण्डव नाच पनि त नाचेकै हुन् नि, के अरे त्यो अर्कै अर्कै खालको पोसाक लगाएर, भोटे पोसाक लगाएर त्यहाँ पूजाआजा पनि गरे हुन् नि त नरेन्द्र मोदीले।
निश्चय पनि, निश्चय पनि।
त्यो त ठाडै हस्तक्षेप हो नि त, त्यो त गुन्डागर्दी हो। अझ नयाँ संसद भवन जो बनाइएको छ भारतमा, त्यो संसद भवनमा तपाईँको सुस्ता क्षेत्र पनि गाभिएको छ, लुम्बिनी क्षेत्र पनि त्यही पारिएको छ, विराटनगरको नेपाली भूभाग पनि त्यही गाभिएको छ। त्यसको विरुद्धमा काठमाडौँ महानगरपालिकाका मेयरले आफ्नो कार्यकक्षमा लगेर ग्रेटर नेपालको नक्सा सजाएर राखे। प्रतीकात्मक विद्रोह त गरे नि उनले, विरोधको संज्ञा त दिए नि, सन्देश दिए मजाले। त प्रधानमन्त्री, यी दुईटै प्रधानमन्त्री प्रचण्ड र केपी ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्ने मौका पाएको बेला किन बोल्न नसक्या? भारतीय हेपा दृष्टिकोण यो हस्तक्षेपकारी गतिविधिका विरुद्धमा त त्यही ठाउँमा हो नि त बोल्ने त, किन नबोल्या? अनि त्यो ठाउँमा दब्बु मानसिकता देखाउने यी दुवैजनाले, अनि यी दुवैजनाले एकले अर्कालाई खुइल्याउने आधारको रूपमा कहिले चीनको कुरा ल्याउने, कहिले भारतको कुरा ल्याउने, किन? चीन र भारतको पुल बन्ने प्रयास गर न, त्यो पो त नेपालको विकासको निम्ति त चीन र भारतलाई पुल बनाउनु पर्यो। किन एउटाका विरुद्ध अर्कोलाई चिडाउनु पर्यो? किन एउटाका विरुद्ध अर्कोलाई चाकडी गर्नु पर्यो? नाकाबन्दी भएको बेलैको घटना सम्झिनुहोस् न तपाईँ।
राष्ट्रवादी नेताको रूपमा छवि बनाएका केपी ओलीले अन्तत उही लम्पसार नेताको रूपमा चाहिँ आफूलाई परिभाषित गरेर राजनीतिबाट पूर्ण विराम लिने भयो। त्यसो भए यो यथास्थितिलाई मूल्याङ्कन गर्ने हो भने
होइन, त्यो म आउँदै थिएँ तपाईँको, फेरि पनि मलाई टुङ्ग्याउन दिनु भएन तपाईँले।
जस्तो लिपुलेख लिम्पियाधुरा कालापानीको विषय एमाले जुन रूपमा इस्यु उठाएर समानुपातिकमा पहिलो दल भएको त त्यही नै प्रमुख एजेन्डा नै हो नि।
निश्चित रूपमा अब तपाईँको अर्कोतिर जानुहोस् न तपाईँ। नाकाबन्दी भएको बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली। त्यो बेला उहाँले पेट्रोलियम पदार्थको विकल्प भनेर चीनतिरबाट ल्याउने यहाँ वा पाइप विस्तार गर्ने दुनियाँ कुरा भएका हुन् कि होइनन् त्यो बेला?
निश्चय पनि, निश्चय।
त्यसकारणै केपी ओलीको चर्चा चुलिएको थियो। जनताले देशभक्त धरोहर भनेर पनि लगभग पूजै गर्न सुरु गरिसकेका थिए,
मूर्ति बनाएर फोटो राखेर पूजा गर्नु मात्रै बाँकी थियो।
राखिसकेका थिए। तपाईँको विभूतिहरूको नाममा उनको बलभद्र कुँवर भनेर, दोस्रो बलभद्र कुँवर भनेर केपी ओलीलाई सम्बोधन गरिरहेथे भन्थे।
होइन, जिउँदो विभूति भन्थ्यो उनलाई।
अब त्यो अवस्थाबाट विकसित हुँदै आएको नेतृत्व उत्साहित हुनुपर्छ नि त। गर्यो के त भन्नुहुन्छ नि, नारा लगायो चीनतिर पाइपलाइन ओछ्याउँछु भनेर, काम के गर्यो त भने भारततिर पाइपलाइन ओछ्यायो। देख्नु भएको छ नि तपाईँ, पेट्रोलियम पदार्थको यतातिर आयात गर्नको निम्ति पाइप ओछ्याउन लगाइरहेछ नि त। यो भारतबाट पेट्रोल डिजेल ल्याउनलाई जो पाइप ओछ्याउने काम भइरहेछ, यो भनेको के? दीर्घकालीन रूपमा नेपाललाई पेट्रोलियम पदार्थमा भारत निर्भर बनाउने कुत्सित दुराशय हो कि होइन यो भन्नुहोस् त। अनि यिनलाई देशभक्त भन्ने हामीले? अब अहिले बिजुली बेच्यौँ, ओ बङ्गलादेशले किन्यो भनेर खुसी एकदम रत्यौली मनाइरहेछन् यहाँ। बङ्गलादेशलाई बिजुली बेचेर नेपालले पाउने जो रकम हो त्यो रकम के गर्ने हुन् यिनीहरूले? पहिले भुपुहरूका लागि निवास, सरकारी कार्यालयहरूका लागि चिल्ला गाडी, त्यो बाहेक अरू केही छ तपाईँको? केही छैन।
त्यसले गर्दा
अब प्रधानमन्त्रीको चिनिया भ्रमणमा नेपालले के के विषयवस्तुहरूलाई प्राथमिकताका साथ अगाडि उठाउनुपर्छ?
होइन, हामीले भनेर यिनीहरूले गर्नेवाला केही छैनन्।
चीनसँग नेपालले कस्तो खालको चाहिँ एग्रिमेन्ट गर्नुपर्छ जुन एग्रिमेन्ट चाहिँ दीर्घकालसम्म नेपालको लागि हितकर होस्?
होइन, नेपालको लागि हितकर होस् भन्ने कुरा त सबभन्दा पहिले त तपाईँ जो सपना हिजो दोस्रो पटक प्रधानमन्त्री भएको बेला केपी ओलीले बाँड्नु भएको थियो, पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, जुन रूपमा आफूलाई विकसित गराउनु भएको थियो, तिनै कुराहरूलाई सम्झना गरिदिए हुन्छ बाबा।
हजुर।
चीनसँग पहिलो पटक प्रधानमन्त्री भएको बेला जे जे सम्झौता उहाँले गर्नुभएको छ, जे जे सम्झौतामा दस्तखत गर्नुभएको छ, ती सम्झौतालाई कार्यान्वयन गर्नुहोस्। अरू के चाहिएको छ र यहाँ? भोलि फेरि भारतले लो पेट्रोलियम, तपाईँले पाइपलाइन त ओछ्याउनु भयो पेट्रोलियम पदार्थ आयातको निम्ति, ती पाइपलाइनहरूमा फेरि नाकाबन्दी लगाइदियो भारतले भनेपछि विकल्प के हो खोइ? दक्षिणतिर मात्रै पाइपलाइन किन, उत्तरतिर पनि पाइपलाइन ओछ्याउने योजना बनाउनुहोस्, त्यो सोच बनाउनुहोस्। खासासम्म त आइरहेछ नि त पेट्रोल, खासादेखि यतातिर ल्याउन के गाह्रो छ हामीलाई?
निश्चय पनि।
गाह्रो त छैन। खासासम्म त चिनले नै ल्याउँछ, यतातिर पनि ल्याइदिएल भन्ने हो भने चिनले ल्याइदिन्छ।
होइन, रेलवे कनेक्टिभिटी बीआरआई अन्तर्गत जोडेर रेलवे कनेक्टिभिटी बनाउने भन्ने कुरा पनि हो। सुरुङ मार्ग चाहिँ निर्माण गरेर त्यसले चाहिँ दीर्घकालसम्म भारतको परनिर्भर चाहिँ भारतको एकाधिकार तोड्छ नेपालमाथिको भनेर भनिन्थ्यो। अब त्यो विषयवस्तुलाई प्रधानमन्त्रीले उठाउनु होला या नउठाउनु होला?
गाह्रो छ, भारत रिसाउँछ कि भन्ने त्रास छ उहाँलाई, फेरि त्यो पनि सक्नुहुन्न उहाँले।
यति लम्पसार भइसक्नुभयो केपी ओली।
हुनुहुन्छ, फेरि अजित डोभाल आइपुग्छन् फेरि मध्यरातमा बालुवाटारमा ठ्याप्पै छापा मार्ने। यो सरकार कसले बनाएको? रामेश्वर थापाले त हो।
निश्चय पनि
दोस्रो पटक प्रधानमन्त्री भए बेलामा अजित डोभाल भारतीय गुप्तचर संस्था रका प्रमुख, उनलाई प्रधानमन्त्री केपी ओलीको निवासमा उहाँको बेडरुममा कसले पुर्याएको थाहा छ तपाईँलाई? तिनै रामेश्वर थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टपक्क टिपेर अजित डोभाललाई केपी ओलीजीको निवासमा पुर्याएका हुन् उनले।
भनेको हो।
के रहेछ सम्बन्ध?
रामेश्वर थापाहरू रको उसमा काम पनि गर्दा रहेछन् एजेन्टको रूपमा भन्नु पर्यो।
त्यो देखियो नि त त्यसबाट।
घटनाले प्रमाणित गर्यो।
सम्बन्धले पुष्टि गर्छ गर्दैन? त्यो घटनासँग जोडिएको सम्बन्धले पुष्टि गर्छ गर्दैन यो कुरा भन्नुहोस् त।
निश्चय पनि, निश्चय पनि।
त्यसले गर्दा अब केपी ओलीलाई पुष्पकमल दाहाल प्रचण्डले भारतलाई तर्साउनको निम्ति चिनिया कार्ड फाल्न लाग्छौ भनेर त्यो बोल्नु उहाँले बुझेर बोलेको कुरो चाहिँ होइन त्यो।
त्यसो भए यो प्रचण्डको अभिव्यक्ति दोहोरिएको एकदम दोहोरो खालको चाहिँ
छैन, उहाँले बुझेर नबोलेको अभिव्यक्ति हो यो। केपी ओलीलाई यो मान्छे भारत परस्त होइन भनेर देखाउन खोज्नु सरासर गलत काम हो। भारतकै खेलबाट बनेको सरकार हो अहिलेको सरकार। मैले देखिरहेको
भनेपछि केपी ओली पात्र मात्रै पुरानो पात्र हो, उहाँको चाहिँ मनोविज्ञान भनेको अहिले भारत प्रस्थ नै हो। त्यसो
भारत परस्त छ, बिल्कुल भारत परस्त छ।
उहाँ भारतप्रति लम्पसार नै बनिसक्नु भएको छ।
मैले होइन, गतिविधिबाट हेर्नुहोस् न तपाईँ, गतिविधिबाट तपाईँ विश्लेषण गर्न सक्नुहुन्छ। हामीले विश्लेषण गर्ने हो। उहाँलाई यसपटक प्रधानमन्त्री बनाउने बेलामा क्रियाशील भएको शक्ति को को हो भन्नुहोस् त पहिले।
रामेश्वर थापा एक नम्बरमा, विनोद चौधरी दोस्रो।
विनोद चौधरी दोस्रो नम्बरमा
विनोद चौधरी त बालकोटमा गएर गीतै गाउनुभयो।
गीतै गाउनुभयो, उहाँकै होटेलबाट सुरु भएको छ बैठक। त्यसपछि शङ्कर पोखरेल, त्यसपछि रमेश लेखक, गगन थापाहरू छ नि यिनीहरूको क्रियाशीलता।
रमेश लेखक,
यिनीहरूको क्रियाशीलता सँगसँगै आरजु राणा हेर्नु न सिधै पहिले। अनि आरजु राणालाई भारतमा नरेन्द्र मोदीजीले गर्नुभएको खातिरदारी, हाम्रो देशको परराष्ट्र मन्त्रीले भव्य स्वागत पाउनुभयो।
प्रधानमन्त्री सरहको स्वागत पाउनुभयो भनेर पनि चर्चा चल्यो।
हाम्रो लागि त खुसीको कुरा हुनुपर्ने हो नि त।
आहा
तर यो स्वागतको पछाडि नरेन्द्र मोदीजीको एउटा कुत्सित नियत छ के त्यहाँ, बदनियत लुकेको छ त्यहाँ।
आहा
नेपालमा राजनीतिक खेल खेल्ने सजिलो माध्यमको रूपमा आरजु। अब अहिले चीन भ्रमणमा केपी ओलीजी जाने तयारी हुँदै गर्दा केपी ओलीजी जानुभन्दा पहिले आरजु राणाजी जाने कुरो भइरहेछ।
आहा
यिनी आरजु राणा परराष्ट्र मन्त्रीको कुर्सीमा बस्नुभन्दा पहिले के बोलेका थिइन् तपाईँलाई सम्झना छ? बीआरआई बारेमा गम्भीरतापूर्वक अध्ययन नगरेर नेपाली काङ्ग्रेस निष्कर्षमा जान सक्दैन।
आहा
अझै पनि उहाँहरूलाई अध्ययन गर्नु छ बीआरआई बारेमा।
एमसीसी बारेमा अध्ययन गर्न परेन, एमसीसी भड्याङ्ग स्वीकार गरिसक्नुभयो।
एसपीपीका सवालमा पनि उहाँ उदार हुनुहुन्छ।
एसपीपीको लागि उदार मात्रै होइन, नतमस्तक हुनुहुन्छ, लम्पसारै हुनुहुन्छ, तयार हुनुहुन्छ उहाँहरू। त यी जो गतिविधिहरू देखा परे, गतिविधिहरूले प्रश्न गर्ने कुरा हो भने त केपी ओलीजी कहाँबाट त्यो प्रचण्डजी के बोल्नु भएको थियो मैले नै बुझ्न सकेको छैन। अब त्यस्तो बोलेर भारत खुसी हुन्छ भन्ने सोच्नु भयो कि उहाँले के बोल्नु भयो मलाई थाहा छैन। त्यो
भनेपछि अब नेपालको सोभरेन्टीको सवालमा, नेपालको हितको सवालमा सोच्ने नेता तत्कालको लागि नेपालमा अहिले देखिएन। त्यसो भए चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो केपी ओली होस्, अब कङ्ग्रेसको सवालमा बहस नै गर्नु परेन।
यो दुर्भाग्यपूर्ण हो, यो दुर्भाग्यपूर्ण अवस्था हो, हाम्रो देशको निम्ति दुर्भाग्यपूर्ण अवस्था हो। तपाईँ सम्झना गर्न सक्नुहुन्छ, तपाईँ बङ्गलादेशमा अन्तिम सार्क सम्मेलन भयो भनौँ, त्यसपछि नेपालमा भयो,
त्यस पछाडि पाकिस्तानमा हुने भनिएको थियो।
हुने भनिएको थियो, रोकियो। बङ्गलादेशको सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट पूर्व राजा ज्ञानेन्द्र सहभागी हुनुभएको थियो। पूर्व राजा ज्ञानेन्द्रले चीनलाई पर्यवेक्षकको रूपमा निम्त्याउने प्रस्ताव राख्नुभयो सार्क फोरममा। त्यसपछि भारतको र ज्ञानेन्द्रको व्यक्तित्व टसल सुरु भयो, त्यो हामीले देखेको कुरो हो त्यो।
टसल सुरु भयो।
भनेपछि यो जो सन्तुलन मिलाउनको निम्ति गर्न खोजिएका कामहरू पनि एकतर्फी परस्तताको दिमागबाट हेरिन्छ। त्यो बेला चीनको पर्यवेक्षकको रूपमा उपस्थिति भनेको सार्क फोरममा त्यो त राम्रो कुरो थियो, भारतलाई किन पचेन भन्नुहोस् त? यो प्रस्ताव यिनी केपी ओली प्रचण्डहरूले किन राख्न सक्दैनन्? पूर्व राजा ज्ञानेन्द्रले राखेको कारणले राख्न नसक्ने
होइन, पछिल्लो समय चाहिँ नेपालको डिप्लोमेटिक पोलिसी अत्यन्त फेलुअर भएको पनि देखिन्छ। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको लास्ट सार्क शिखर सम्मेलनमा। उहाँले पाकिस्तानको प्रधानमन्त्री र मोदीलाई हात मिलाउने वातावरण त्यो बनाएको चाहिँ, जो कि त्यो दुर्लभ तस्विर पनि भनिन्छ, पाकिस्तानको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीले हात मिलाउने भन्ने कुरा।
हो। मोदी होइन, अटल बिहारी वाजपेयी त्यो बेला नेपालमा भएको सम्मेलनको बेला,
अस्ति भर्खरै सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरिमा
त्यही त सुशील कोइराला प्रधानमन्त्री भएको बेला जो नेपालमा सार्क सम्मेलन भएको थियो त्यो सम्मेलनका होइन अटल बिहारी वाजपेयी नै हो,
सम्मेलन भयो, त्यति बेला चाहिँ मोदी नै हुनुहुन्थ्यो। 2014मा निर्वाचित भएर मोदी नै भन्नुभएको थियो।
होइन अटल बिहारी वाजपेयीजी नै हो त्यो बेला प्रधानमन्त्रीको रूपमा आएको। सार्क सम्मेलनमा मोदी सहभागी हुनुभएको छैन, मोदी हुनुभएको छैन, अटल बिहारी वाजपेयी नै हो। अटल बिहारी वाजपेयी उतातिरबाट परवेज मुशर्रफ आउनुभएको थियो पाकिस्तानबाट। परवेज मुशर्रफ को बोल्ने नाम अनाउन्स भयो, बोल्न जाने बेलामा जाँदा जाँदै अटल बिहारी वाजपेयीले परवेज मुशर्रफसँग हात मिलाउन बाध्यता भयो। कारण परवेज मुशर्रफ सट्ट अटल बिहारी वाजपेयी बसिराखेको ठाउँमा झ्याप्प गएर हात तानिदिनु भयो।
हात मिलाए।
त्यसपछि वार्ताको वातावरण चाहिँ सुशील कोइरालाले देखाउनु भएको हो त्यो बेला। अवस्था त्यो
र अब यी त भए कूटनीतिक कुराहरू भए, नेपाल भारत र चीनका कुराहरू भए, अन्तर्राष्ट्रिय राजनीतिका कुराहरू भए। यो समसामयिक एउटा विषय अलिक जल्दोबल्दो अहिले छ। दुर्गा प्रसाईले मंसिर 7मा एक किसिमको विद्रोह गर्ने, आन्दोलन गर्ने घोषणा गरिसकेका थिए।
घोषणा भयो र
उनको पूर्व निर्धारित कार्यक्रमको रूपमा उनले अगाडि बढाइरहेका थिए। अब त्यही समयमा नेकपा एमाले एउटा जागरण कार्यक्रम अथवा के भनौँ शक्ति प्रदर्शनको कार्यक्रम 1 लाख कार्यकर्ता उचार्ने काठमाडौँमा भनेर त्यही दिन कार्यक्रमको एनाउन्स गरेको छ। नेकपा एमाले गरेको यो गतिविधिलाई